श्रीकृष्णको कथा भाग 1। भविष्यवाणी र कंसको डर। मथुरा नगरी एक समय समृद्ध, शक्तिशाली र चहलपहलले भरिएको थियो। अग्ला महल, सुनौलो गेट र बजारमा गुन्जिने मानिसहरूको आवाज सबैले मथुरालाई वैभवशाली बनाएको थियो। तर यो सबै बाहिरी चमक मात्र थियो। भित्रभित्रै मथुरा डरले काँपिरहेको थियो, किनकि त्यहाँ शासन गर्थ्यो राजा कंस। कंस साहसी थियो, तर त्यो साहस करुणामा होइन, क्रूरतामा बदलिएको थियो। उसलाई शक्ति चाहिन्थ्यो, सत्तामा टिकिरहन चाहिन्थ्यो र त्यसका लागि उसले कुनै पनि हद पार गर्न तयार थियो। आफ्ना मन्त्री, सैनिक, यहाँसम्म कि आफ्नै परिवार समेत उसबाट डराउँथे। कंसकी बहिनी देवकी स्वभावले सरल, शान्त र धार्मिक थिइन्। जब देवकीको विवाह वसुदेवसँग तय भयो, मथुरा नगरी उत्सवले भरियो। बाजागाजा बज्यो, फूलले सजिएको रथ तयार भयो। कंस आफैले बहिनीलाई रथमा बसालेर विवाह स्थलतर्फ लैजाँदै थियो। त्यो क्षणसम्म कसैले कल्पना गरेको थिएन कि यही विवाह कंसको जीवनको सबैभन्दा ठूलो डरको सुरुवात बन्नेछ। जसै रथ अघि बढ्दै थियो, अचानक आकाशबाट गम्भीर आवाज गुन्जियो, हे कंस, जस बहिनीलाई तिमी यति प्रेमपूर्वक विवाह गराउँदैछौ, उसैको आठौं सन्तान तिम्रो मृत्युको कारण हुनेछ। पुरै वातावरण स्तब्ध भयो। बाजा रोकिए, मानिसहरू एक अर्काको अनुहार हेर्न थाले। कंसको हात काँप्न थाल्यो, उसका आँखा रगत झैं राता भए। भविष्यवाणीले उसको मनमा एकैचोटि डर र क्रोध दुवै भरेको थियो। के? कंस चिच्यायो। मेरो मृत्यु, त्यो पनि मेरी बहिनीको सन्तानबाट? क्षणभरमै कंसको माया घृणामा बदलियो। उसले रथ रोकेर देवकीको कपाल समात्यो र तरवार निकाल्यो। यदि तेरो सन्तानले मलाई मार्नेछ भने म तँलाई अहिले नै मारिदिन्छु। देवकी डरले काँपिन्। वसुदेव अगाडि बढे। उनले शान्त स्वरमा भने, हे कंस, देवकीले तिमीलाई के अपराध गरिन्? तिमीलाई डर छ भने मलाई विश्वास गर। देवकीबाट जन्मिने प्रत्येक सन्तान म तिमीलाई सुम्पिदिन्छु। वसुदेवको वचनमा सत्यता थियो। केही क्षण सोचेर कंसले तरवार तल राख्यो। ठिक छ, उसले भने, तर याद राख, यदि तिमीले धोका दियौ भने म तिमीहरू दुवैलाई मारिदिन्छु। त्यस दिनदेखि देवकी र वसुदेवको जीवन बदलियो। विवाहपछि उनीहरूलाई सम्मानित जीवन होइन, कारागार दिइयो। अन्ध्यारो, चिसो, साङ्लाले बाँधिएको जेल, त्यही उनीहरूको संसार बन्यो। समय बित्दै गयो। देवकी गर्भवती भइन्। जब पहिलो सन्तान जन्मियो, कंस आफै जेल आयो। वसुदेवले आफ्नो वचन सम्झेर काँप्दै शिशु कंसलाई सुम्पे। एक निर्दयी क्षण। कंसले शिशुलाई जमिनमा पट्क्यो। एक निर्दोष जीवन समाप्त भयो। देवकी चिच्याइन्। वसुदेवको आँखा आँसुले भरियो, तर उनीहरू असहाय थिए। यही क्रम दोहोरियो। दोस्रो सन्तान, तेस्रो, चौथो। प्रत्येक पटक कंस आउँथ्यो, प्रत्येक पटक एक जीवन समाप्त हुन्थ्यो। मथुराको आकाश साक्षी थियो। एक आमाको आँसु, एक पिताको मौन पीडा र एक राजाको अन्धो डर। छैठौं सन्तानपछि कंस अझै निर्दयी बन्दै गयो। उसलाई निन्द्रा लाग्दैन थियो। सपनामा पनि उसले आफ्नो मृत्यु देख्थ्यो। ऋषिमुनि, साधु सन्त, जसलाई पनि उसले शङ्का गर्थ्यो, जेल हाल्थ्यो वा मार्थ्यो। तर समय रोकिँदैन। धर्म दबिए पनि समाप्त हुँदैन। सातौं गर्भ रहस्यमय रूपमा हरायो। कंस झन शङ्कित भयो, तर उसले सत्य बुझ्न सकेन। वास्तवमा त्यो शिशु अर्को स्थानमा सुरक्षित सारिएको थियो, तर त्यो कथा पछि आउनेछ। अब देवकी आठौं पटक गर्भवती भइन्। यसपटक कारागारमा अजीब शान्ति थियो। देवकीको मनमा अकारण आशा पलाएको थियो। वसुदेवको आँखामा पनि डरभन्दा बढी विश्वास देखिन्थ्यो। रात पर्न साथ जेलको अन्धकारमा पनि एक अनौठो उज्यालो महसुस हुन्थ्यो। कंसलाई थाहा थिएन, जसलाई उसले मार्न खोज्दै थियो, उही शक्ति अब जन्म लिन लागिरहेको थियो। आकाशले संकेत दिइसकेको थियो। धरती तयार भइसकेकी थिइन्। अन्धकारको अन्त्य नजिक थियो। भगवान विष्णुको अवतार श्रीकृष्ण अब आउनै लाग्नु भएको छ। भाग 1 को सन्देश: डर र अत्याचारले सत्यलाई केही समय दबाउन सक्छ, तर नष्ट गर्न सक्दैन। जब अन्याय चरममा पुग्छ, तब धर्म स्वयं अवतार लिन्छ। यदि तपाईँ तयार हुनुहुन्छ, भन्नुहोस्। अर्को भागमा हामी पढ्नेछौँ। यस्ता अझै भावुक र शिक्षामूलक कथाका लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।